समता स्कुलमा आधुनिक प्रविधि मैत्री शिक्षाको पहुँच विस्तार गर्ने उद्देश्यले स्मार्ट बोर्ड अभियान सञ्चालन गरिएको छ। सुदूरपश्चिम प्रदेश कैलाली स्थित गोदावरी नगरपालिका 2 मा रहेको समता स्कुलबाट नगर प्रमुख वीरेन्द्र भट्टले आज उक्त अभियानको शुभारम्भ गरेका हुन्। उक्त अभियानलाई सफल बनाउन समता स्कुल अत्तरियालाई गरिमा विकास बैंक लिमिटेड तथा बैंकका प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद उपाध्यायले स्मार्ट बोर्ड सहयोग गरेका स्कुलकी प्रिन्सिपल ऋतु पाण्डेले बताइन्। बालबालिकालाई आधुनिक डिजिटल तथा प्रविधि मैत्री वातावरणमा अध्ययन अध्यापन गराउने लक्ष्यका साथ सुदूरपश्चिमको कैलालीबाट सुरु गरिएको अभियान 2085 सम्म कोशी प्रदेशसम्मका हरेक समता स्कुलहरूमा स्मार्ट बोर्ड उपलब्ध गराइने समता एजुकेसन फाउन्डेसनका अध्यक्ष दीपक सञ्जेलको उद्देश्य रहेको समता स्कुल अत्तरियाकी प्रिन्सिपल पाण्डेले जानकारी दिइन्। उनले 26 वर्षदेखिको लामो यात्रा रहेको समता एजुकेसनले कैलालीको अत्तरियामा पनि विगत 10 वर्षदेखि न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ भने असहाय, अनाथ र विपन्न वर्गका बालबालिकाहरूले निशुल्क रूपमा अध्यापन गराइरहेको बताइन्। अभियानलाई सफल बनाउनका निमित्त सहयोगी स्थानीय सरकार, प्रदेश सरकार, गरिमा विकास बैंक तथा बैंकका सीईओ उपाध्याय, अभिभावक तथा स्थानीय समुदाय लगायत सम्पूर्ण सहयोगप्रति प्रिन्सिपल पाण्डेले धन्यवाद ज्ञापन गरिन्। अभियानबाट समता स्कुलका विद्यार्थीहरूले आधुनिक प्रविधि मार्फत गुणस्तरीय शिक्षा प्राप्त गर्ने विश्वास व्यक्त गरिएको छ। साथै स्थानीय सरकार, शिक्षा प्रेमी, दातृ निकाय तथा सम्बन्धित सरोकारवालाहरूलाई अभियानमा सहयोग गर्न समेत अनुरोध गरिएको छ।
सर्वप्रथम त म तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र आजको चाहिँ डिजिटल युगमा अब यो स्मार्ट बोर्डहरू सबै स्कुलमा प्रयोग गरेर अब अगाडि बढ्ने नबढाइकन र जुन ट्रेडिसनल रूपमा चलिरहेको शिक्षा शैलीले चाहिँ हाम्रो बाबु नानीको भविष्य चाहिँ सुरक्षित नहुने भएको कारणले हामीले भोलिको चाहिँ आउने आधुनिक युगमा शिक्षाको चाहिँ नीति परिवर्तनका साथ अगाडि बढ्नुपर्ने अवस्था विद्यमान छ। र अहिले हाम्रो गोदावरी नगरपालिका अन्तर्गत जुन अहिले समता स्कुल अहिले सञ्चालनमा छ, यो नितान्त रूपमा गरिब गुणका विद्यार्थीहरूलाई न्यूनतम शुल्कमा चाहिँ जुन क्वालिटीको एउटा एजुकेसन तपाईँले पाइराख्नु भएको छ, त्यसका प्रति म विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रै नगरपालिका अन्तर्गत हाम्रै पालिकाभित्र सञ्चालनमा भएको कारणले यस्तो गैर नाफामूलक संस्थालाई स्थानीय सरकारले हेर्नुपर्छ भन्ने विषयका साथ हामी कोअर्डिनेसनमा छौँ भनी र तपाईँहरूका आवश्यकतालाई फुलफिल गर्न नसके तापनि तपाईँहरूका आवश्यकतामा सहभागी हाम्रो निश्चित रूपमा रहने कुरामा पनि म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। र साथै केही कुराहरू हाम्रो विद्यालय परिवारसँग कुरा भएको छ र आगामी दिनहरूमा भौतिक संरचनादेखि लिएर अन्य कुराहरूमा हामी तपाईँहरूको साथमा।